बल्डेङ त थाम्छ लड्छ हाम्रो नाना। यसलाई चाहिँ आज अल्छी लाग्ने भयो बहिनीलाई।
अहिले बिहा गर्नु त, अहिले बिहा गर्नु। उकालो यत्रो मान्छे ल्याएर आइरहेछ, हरन लगाएर ल्याएको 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 ल्याएको।
बनाउनु त भिडियो तपाईँ पनि कहाँ आएको? सरप्राइज आज सबैजना साथीहरूलाई, हाम्रो युट्युबको साथीहरूलाई चाहिँ।
हाम्रो पसी होइन
यो त तर मैले कति भिडियो लिइसकेको छु र पनि ठिकै छ।
अस्तिदेखि पनि फेरि पनि
नानासँग पशुपति उँभो।
चाहिँ यता माथि
त्यस्तो है साथीहरू।
कति टाइम लाग्छ कान्छी यहाँदेखि पशुपति पुग्नु?
पशुपति पुग्नु यहाँदेखि अब 15 मिनट। टाढो लाग्यो तपाईँलाई हाम्रो घरदेखि? टाढो त टाढो लाग्यो होला नि।
टाढो लाग्दैन कान्छी, मरेर 4 साल पुग्यो।
खानु यो त मैले अस्ति नै लिइसकेको छु र पनि अब पुरा अहिले यस्तो राम्रो भएको छ यतातिर चाहिँ।
तल नमुना लाइनमै पुग्नुभयो भाइ? ला कति छिटो पुग्नु भएको, त्यहाँभित्र छैन मान्छे?
कति छिटो पुगिहालेको रहेछ हौ।
ला म त्यहाँ फोन गरिदिन्छु ल।
अहिले बहिनी चटपटे खानु।
कति छिटो पुगेको?
अँ हौ, आमामा कत्रोबाट गयो,
ला हाम्रो सोमी त अनि छैन नि यतिखेर त,
कता गयो?
माथि नङ लाउनु काममा,
ए चटपटे
म नजिक त निस्किँदिनँ।
मिठो रहेछ नाना। नुन कडा, नुन पनि कडा।
पिरो छैन त।
यो प्यारोट चाहिँ बोल्दो रहेछ है, बोल्नु चाहिँ बोल्दो रहेछ, बोल्छ रहेछ नि एउटा एउटा।
बोल्यो र?
बोलो त अघि।
ए हो र?
प्यारी नाना ऊ पारिपट्टि हुनुहुन्छ। भेनाको याद आयो अरे मेरो नानालाई चाहिँ। यो चाहिँ भिड जस्तो चाहिँ देखिन्छ तर भिड चाहिँ होइन है। भिड जस्तो देखिन्छ तर भिड चाहिँ होइन है भनेको नाना। भिड जस्तो देखिन्छ तर भिड चाहिँ होइन है भन्दै। यताबाट आएको हामी चाहिँ। ल हिँड्नु नाना। बाटो बन्द भएकोले गर्दाखेरि चाहिँ
तलतिर बाटो बन्द
बाटो बन्द थियो कि, अनि त्यही भएर चियाबारीको बाटो आएको। बिचरा मेरो नानालाई पशुपति पनि जाने रहर थिएछ, म चाहिँ कस्तो बिर्सेछु हौ लाठी जस्तो, अहिले सम्झिरहेको छु।
म पुगेको छुइनँ नि त, अनि तल चाहिँ म
कस्तो अटोदेखि झरिसकेर चाहिँ सम्झेछु। ताना तान भो हान हान भो भन्दै नाचिरहेछ मेरो साथी। घरमा म एक्लै छु आज, नाना एक हुन्छ। अनि यहाँ
हिँड्दा हिँड्दै मेरो सुरुवाल त तल झरिजान्छ है।
हामी त कहिले त यहाँ 3 बजीतिर आउँछौँ होइन, अनि बस्छौँ बस्छौँ।
अनि
त्यहाँ चाहिँ के हो कान्छी? हो त्यो मन्दिर
ऊ त्यो गुम्बा हो त्यो, कस्तो राम्रो छ त त्यहाँ। खै अस्ति नै एउटा लामा पनि उयो बसेको, गुफा बसेको भनेर दिइराखेको थियो त्यहाँ।
त्यहाँनिर
होइन अर्कै कहाँनिर पो 24 गते कि कति गते बसेको, अनि कति गते निकाल्ने म उयो गर्छु भन्ने चाहिँ मैले त्यो भिडियो हेरेकै छुइनँ अहिले चाहिँ।
पर चन्द्रदेखि पर।
खै कहाँ पो हो, यही तिन खुटेमै हो हुन चाहिँ।
ए यो तिन फुटे हो,
होइन यो त उयो बौद्ध धाम,
तिन फुटे चाहिँ कहाँ हो?
तिन खुटे त यहाँ तल भइगयो नि, केही छैन नि, यति नै हो। यहाँ पारिपाटितिर चाहिँ कति हिउँ पर्छ अहिले त।
लिपग्लस ल्याउँदैन
लिप ग्लस बहिनीको
यो 150को।
म लाउँछु तर। ए यो उयसमा के अरे
युट्युबकै
उयसमा क्यापकटबाट चाहिँ युट्युबमा हाल्छु सर्ट भिडियो। यता हेर बहिनी, आइज यहाँ, यहाँ पछाडि आइज।
के गरेर कान्छी एडिट गरेर
एडिट गरेर क्या त
सुन्दर पानी छिर्न आँटेको। सुन्दर पानी गोर्खा
टी स्टेट।
स्टेट। अनि
यो चाहिँ चिया फ्याक्ट्री हो कि, राम्रो छ क्या यहाँभित्र चाहिँ।
195 अरे कान्छी, 95।
19-5।
1995।
यताभित्र हो
तर जानु चाहिँ दिँदैन होला जस्तो लागिरहेछ मलाई।
किन?
दिँदैन नि त, कस्तो राम्रो छ क्या यहाँभित्र चाहिँ।
बाहिरैदेखि खिचौँ न त,
भित्रै पनि जानु चाहिँ दिनु चाहिँ बस्नु दिनुभयो क्या, नभए त पहिला दिनुहुन्थेन नि त।
पस्नु दिनुहुँदैन है कान्छी।
अह
यो भिडियो त कहीँ पनि मैले कसले पनि लगाएको,
चाइनाबाट
मैले देखेको ए उयो गरेको थिएँ त हौ।
तिमीले बनाएको थियौ?
अँ
ए कहाँ देखेको
मामुले नि यहाँभित्र पसेको।
यहाँ चिडियाखानाहरू पनि छ कान्छी।
यहाँ त छ त छैन, छैन होला हौ।
यता चाहिँ के को अफिस हो?
यो त फ्याक्ट्री हो, चिया फ्याक्ट्री हो कि।
ए चिया फ्याक्ट्री हो।
यस्तो दामी छ नि नाना, यहाँभित्रतिर राम्रो छ क्या, यतातिर त यो उयो मात्रै हो, यता जाउँ न।
यो चाहिँ बोजो हो कि के हो कान्छी?
यो
आहा कति राम्रो सिँढी,
अहिले उतातिर दामी छ।
माथिभन्दा त यहाँ पो राम्रो रहेछ त कान्छी। आहा कति राम्रो
ऊ के अरे हाम्रो उयसको वडा अध्यक्ष चाहिँ उहाँ हो नि त, उयो क्या त क्याप लाउने क्या।
चिया फ्याक्ट्री। आमा ओइ कान्छी कति डर लाग्दो है, झ्याङ्गो न झ्याङ्गो नि।
होइन है त कालो त होइन नि, यो कालो चाहिँ यहाँको उयो हो क्या, फ्याक्ट्री मालिकको।
होइन ऊ त्यो अग्ली होइन, कालो कोट लाउने।
ए अँ उहाँको चाहिँ यहाँको।
अर्को होइन, अर्को
अँ
ए अर्को हो त्यो चाहिँ। ओए यो के खालको कान्छी फुल हो? यो अस्ति मैले देखिरहेको थिएँ टिकटकमा।
यो
केहीको मुख जस्तो नि।
ए अँ त रहेछ नि।
कस्तो दामी सेप दिएको। तर मलाई त खासै मन परेन।
तर यहाँ त नाना उयो थियो, एउटा उयो थियो क्या ठुलो, एउटा उयो थियो क्या मूर्ति जस्तो थियो।
के ए पहिला अहिले फुकाएको होला नि।
अँ यस्तो भएछ। अँ यो चाहिँ चिया फ्याक्ट्री हो, यो चाहिँ एकदम यहाँ त उता चाइनाबाट आउँछ पुरा चिया टेस्टिङ गर्नु पनि।
ए हो र,
अँ तर हुनु त अरू फ्याक्ट्रीमा पनि आउँछ नि त, तर यो चाहिँ एकदम ब्रान्डेड, यो फ्याक्ट्री नै ब्रान्डेड, ब्रान्डको हो क्या।
बनाउँछ यहाँ चाहिँ।
खतरा छ यहाँ चाहिँ प्राय मान्छेहरू। यहाँ त अहिले आज मात्रै पस्नु दिएको हो नि, नत्र त पहिला दिन्थेन। नाना उ यस्तो चाहिँ फुल्दो रहेछ क्या।
अझै हो र।
गोर्खा फ्याक्ट्री हो यो चाहिँ साथीहरू।
ला कान्छी अनि रुख हेरेर फुल त कति नराम्रो नि।
अँ
पो लागिरहेको थियो यति पो
मैले एकचोटि हालेको थिएँ नि क्या त नाना।
अन्त टाउको यहाँ
हामी चाहिँ यता पस्यौँ साथीहरू, यो चाहिँ त्यही फ्याक्ट्रीकै उयो कम्पाउन्ड हो। लजाउँदैन भनेको पस्नु पाइन्छ कि पाइँदैन, दिँदैन नि त नभए त यहाँ पस्नु।
माछा पनि रहेछ त।
यहाँ चाहिँ गोर्खा जस्तै छ क्या, गोर्खा।
गोर्खा हो यो।
गोर्खामा यस्तै छ नि पानीको उयो।
ए
एकचोटि हामी आउँदाखेरि त यहाँ पानी पनि उयो आइरहेको थियो, अहिले त होइन रहेछ।
मर्मत गर्नै बाँकी होला नि त।
अहिले यहाँ घर बनाउँछु चाइनाबाट आएर भन्दै
कसले? ए अँ साँच्चै नि चाइनाको जस्तै घर बनाउँछु भन्दै हुनुहुन्थ्यो नि।
नेपालको।
अनि यहाँ तल, ए यहाँ तल पनि जाउँ ल, त्यहाँ उयोहरू के अरे उयोहरू बस्छ क्या त्यहाँ, के अरे
ए के चिडियाखाना?
अँ चिडियाखाना होइन नाना, त्यो उयोहरू हुन्छ क्या त्यहाँनिर, दामी छ त्यहाँ पनि, विदेशीहरू बस्छ। अनि कस्तो दामी छ त्यहाँ, जाउँ ल।
हेर न,
त्यो त्यहाँ चाहिँ फेरि माटोकै मात्रै घर छ।
आहा यहाँ कति राम्रो बस्ने ठाउँ हेर न कान्छी।
किवी फल हेर्नु नाना, उफ किवी फलको उयोहरू रहेछ हौ।
खै ए लहरा, ए यो छाटकाट गर्ने बेला भएको रहेछ नि त। ए कति राम्रो,
यहाँ चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ उयसको
पसन्द आया।
कम्पाउन्ड हो, फ्याक्ट्रीको कम्पाउन्ड हो यो चाहिँ।
देखने का मन कर रहा है। आओ कान्छी,
यो चाहिँ फ्याक्ट्रीको यो स्टाफहरूको क्वार्टर रहेछ यो। यिनीहरू चाहिँ
जस्तै गरेर
थम्बनेल राख्नुको लागि दामी उयो गरौँ है ल।
कान्छी आऊ त लु यहाँ आउनु। यहाँनिर त कस्तो राम्रो कान्छी, कति मजाले कुदेको नि, हातैले कुदेको।
अँ हौ, अँ सिसी क्यामेराहरू सबै रहेछ।
ए
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
चोरौँ कि भनेको त निगरानीमा पो छु, ठिक हानिदिएर भागौँ कि भनेको त।
तपाईँ अलिकति चाहिँ उकारा
आहा यो लालुपातेमा फोटो खिचौँ न कान्छी।
त्यहाँ माथि जानु पाइँदैन होला नि त फेरि।
अझै के हुन्छ हौ, फुलहरू नटेकिने।
यस्तो छ है साथीहरू, यो चाहिँ रानी पोखरी जस्तो जस्तै छ।
काठमाडौँमा छैन नि हुन्छ।
अब हामी गयौँ साथीहरू
उतापट्टिबाट चाहिँ कहाँ जान्छ मान्छे?
उतापट्टिबाट उयो फ्याक्ट्रीतिरै।
होइन उस यतापट्टिको यस्तै घुम्ने।
ए त्यो र त त्यति वरिपरि कम्पाउन्डभित्रै जाउँ अब। ऊ तल दामी छ त्यहाँ पनि।
आयो लु, म नसक्ने नै भयो नि त नि।
अनि नाना यहाँ त उयो गर्नु जाउँ। बन्दुक भरुवा के पो।
दमाई बन्द गरुवा
हामी चाहिँ गयौँ गोर्खा फ्याक्ट्रीबाट गयौँ।
म त पछाडि के बोकेर यस्तो गरेर जस्तो लाग्यो नि।
यहाँनिर उयो कत्रो उयो थियो क्या, यहाँ पानी उयो माछा थियो, अहिले त छैन रहेछ।
लाल कान्छीले पैसा दियो बैना मारुवा।
यो चाहिँ गिटार पार्क हो। एकचोटि हामी यहाँनिर आएर उयो खाएको पिकनिक।
ए टाढा गएछ त,
पिकनिक पनि के रे टाढा, हामी साह्रो टाढो टाढो जान्छौँ। यतिखेर चियाहरू सबै एकछिन यता आउनु नि नाना। हामी ऊ यहाँसम्म मर्निङ वाक आउँथ्यौँ पहिला। चिया सबैले फाँड्दैछ, अब त चैतदेखि मात्रै हुन्छ, चैत वैशाखदेखि मात्रै।
के गर्छ राँडीहरू, काम नगरेर हुँदैछ होला काम गर्नेहरूले, कहाँकै कान्छी छाडा बोलेको।
काम गर्नेहरूले कहाँकोहरू रहेछ भन्दै है, भरे चाहिँ यहीँको।
जाँठीहरू काम पाउँदैन, नाटक पारिबस्छ।
अब यहाँदेखि उकालो हिँड्नु, हिँड बहिनी, हिँड त, म भिडियो बनाउँदै हिँड्छु।
सबैमा बाख्रा उकाली नहोस् तिमी ल,
हिँड्नु त नाना, म भिडियो बनाउँछु। म आउँदा चाहिँ ओए भन भन्दै नकराउने यहाँ म एकदम।
सबैमा बाख्रा उकाली लागे। म आउँदा चाहिँ कोही बन है जन्ती फुलेली। हामी चाहिँ माथि डाँडामा जाँदैछौँ।
चियाबारी
बाटोमा चियाबारी हिँडेर हिँडेर
सबैतिर चियाबारी पो छ त।
डाँडा डुडी केही खाली छैन।
जस हाम्रोतिर चियाबारी चाहिँ यो हेर्नु त, उयो फोनको हो अघि। हाँ, तर म यहाँ कहिले आएको थिइनँ है यो डाँडामा चाहिँ। आमा निकै पर पो रहेछ।
गलिन त कान्छी म।
अँ ए उतातिर पुरा उयो रहेछ नि त। यो चाहिँ चियाबारी हो, यो लुङदर हो साथीहरू। हाम्रो गाउँ चाहिँ यहाँ तल है, यहाँ फिक्कल हुसे लागेर के तर। चिगम पनि खाएको खाएकै
अल्छी लाग्यो।
छ्या, राम्रो राम्रै नआएर के हो नि नाना, जानु त तलदेखि म यो भिडियो बनाइदिन्छु।
अन्त उकालो आउनु।
एकचोटि मैले अनि पनि फ्याक्ट्री हो है यो, कुन चाहिँ नाना? उयो हौ रम्फोक,
अँ रम्फेस रम्फू।
रम्फा
रम्फोक
बरु बामफोक भन्नु के को रामफोक रे
होइन, रम्फोकै हो गाउँै, ठाउँको नामै।
हो र? तर
इधर
इधर का लोग बैठा है इधर।
हेर न, घरहरू चाहिँ दामी दामी छ,
अनि त्यो त अनि के हो अनि मरीको चाका जस्तै गर्छ त यस्तो ठुलो यत्रो जङ्गलमा डल्लो बनाउँछ नि रातो रातो खालको
दामी छ हौ यो।
बारुल लगाएको जस्तो।
सिकारीले
मार्यो
यो कलर गरेको होला है,
यो
रियल माटोको हो कि होइन होला है यो।
यो त कहाँदेखि ल्याएको माटोहरू रहेछ क्या हौ नाना, हेर्नु त।
अँ रहेछ, रातो छ नि। यो घर बनाउने यस्तै माटोले त हो त। उनीहरूले अनि ऊ बारुलालाई सोधेर ल्याएको होला हौ कान्छी, त्यो खालको माटो छ नि त।
बारुलालाई सोधेर
जाउँ न।
अन्त हुन्थ्यो नि। ज्याकेट छोटाएर फेरि गोर्खै जाँदैछौँ हामी चाहिँ। अब अटोलाई फोन गर्छु, तर अटोलाई फोन गर्नु पनि आउनु त ज्याकेट छोडेर बिचार 4 किलोमिटर पारी पुगेर पनि ज्याकेट लु जाउँ।
क्यामेरा तयारी होइन,
अब दुईचोटि भयो ल, अब चाहिँ लाउनु है नाना।
नलाउने गर्नुभयो।
ओफ,
फेरि म कहाँ जाँदाखेरि त्यहाँनिर झार पर्न।
ज्याकेट छोडेर बिचरा यहाँ घर पुग्न आँटेको पनि फेरि फर्केर आएको त। त्यति चाहिँ काम लाग्दो रहेछ नाना, भिडियो बनाइराख्नु चाहिँ।
सिसी क्यामेरा
अनि बेसी यहाँसम्म चाहिँ लिएको थिएँ नानाले, यहाँ त यहाँदेखि छोडेर जानु भएको छ भन्दै भनेको।
आयो त्यो आज हाम्रो पहिलो भेट त केही भयो कान्छी।
नानाले फेरि गाडीमै छोड्नु भएको भए त त्यो ठिकै हुन्थ्यो कि, तपाईँले चाहिँ गाडीमा चाहिँ साह्रै मजाले पक्रिनु भएको थिएछ, च्याप्पै च्याप्पै समाउनु भएछ कि त्यहाँदेखि झरेपछि त छैन, बिर्सिएछ।
मिस्टर त छोड्न भएछ होइन।
त्यस्तो भयो। छ्या, तर फगी लागेर कस्तो नराम्रो देखिएको सबै हाम्रो गाउँ त हेर न।
अँ
यो चाहिँ उयो के अरे त्यो उयो यतिखेरको यो फगी नलागेको बेला चाहिँ अलिक पछिको उयसमा चाहिँ दामी देखिन्छ यतातिर। मुला
ए हेर कान्छी, यस्तो खालको मान्छे यो रोज भेराइटी
मार्केट चाहिँ दामी रहेछ। ए
यस्तो रोज भेराइटी त अर्कै हुन्छ नि, लेयर हुन्छ नि त्यसको बाक्लो।
आज अर्कै हुँदो रहेछ त नि यो त। ए
अब ऊ तल ब्याक फुलहरू पनि रहेछ, केलेन्चोहरू पनि यहाँ पो फ्रेस रहेछ बिरुवाहरू त।
दामी दामी रहेछ। ऊ त्यो ए त्यो त उयो होला
त्यो सेनेरीहरू अब कति छोटोमा फुल्नु लागेको, मेरो नि यसरी नै फुल्नु लागेको छ। कहाँ पछि जान्छु त कान्छी,
मेरो गर्दै उता।
कहाँ पछि जान्छु त।